Hello everyone, welcome and welcome back to my YouTube channel. तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा। अनि हाई अगेन, फेरि पनि तपाईँहरूलाई स्वागत छ। यो भिडियो चाहिँ यस बाई the title तपाईँहरूले पक्कै थाहा पाइसक्नुभयो। यो भिडियो चाहिँ लास्ट इयर हामी नगरकोट गएको थियौँ अनि त्यो भिडियोको मोमेन्टहरू चाहिँ क्याप्चर गरेको छु। अनि त्यही क्याप्चर सानो सानो भ्लगहरू चाहिँ मैले यहाँ इन्क्लुड गरेको छु। हेर्नुहोला कस्तो लाग्छ तपाईँहरूलाई। Welcome. Hello everyone, आउनु एकछिन एकछिन पाउनु। हामी चाहिँ यहाँ आइसकिसकेको छौँ अनि हामी तपाईँहरूलाई हाम्रो रुम एक्सप्लोर गर्न चाहन्छौँ। एन्टी लाइट परिरहेको छ। अनि पहिला तपाईँको भिडियो ल। नगरकोटै फर the first time हो यो मेरो लागि चाहिँ। अनि म चाहिँ मेरो दिदीहरूसँग आएको छु, उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ। सो एकदमै खुसी लागिरहेको छ यहाँको भ्यू हेर्न बाहिर। अनि यहाँबाट चाहिँ यस्तो टक्क भ्यू दामी देख्दो रहेछ। म तपाईँहरूलाई देखाउन चाहन्छु। Let me flip the camera. हामी चाहिँ अहिले भर्खरै चेक इन गरेको छौँ अनि सँगै उहाँहरू चाहिँ बाहिरको भ्यू नजारा लिँदै हुनुहुन्छ।
वाइल एडिटिङ this video म तपाईँहरूलाई मेरो स्टोरी सेयर गर्न चाहन्छु। म चाहिँ यस्तो पर्सन हो जो चाहिँ भिडियो क्याप्चर गर्न एकदमै मन पराउँछु, but at the same time मेरो चाहिँ वर्ड्सहरू त्यो हुन्छ नि, स्पिचहरू चाहिँ एकदमै स्लग हुन्छ, वर्ड्सहरू बोल्न आउँदैन। अनि एट the same time त्यो सर्टनेस अफ ब्रिथ, प्याल्पिटेसन त्यही टाइममा हुन्छ। अनि तर पनि म भिडियोहरू बनाइरहेको हुन्छु। म आफ्नो भिडियो हेर्छु, आफैले थाहा पाउँछु यो डराउँदैछ बोल्दाखेरि, बट स्टिल बनाउँछु किनभने मलाई बनाउनु एकदमै मनपर्छ। तपाईँहरूले पनि भिडियो हेर्दै गर्दा थाहा पाउनुहुन्छ होला होइन? तर केही छैन, आउने भिडियोहरूमा म यो कुराहरूलाई इम्प्रुभ गर्दै जानेछु। अनि त्यही नै भन्न चाहन्छु। मेरो सर्ट एन्ड स्विट स्टोरी यति नै थियो। अनि अरू भनेको चाहिँ हामी यहाँनिर गएर के के गऱ्यौँ भन्ने कुराहरू नै छ यहाँनिर चाहिँ। मेबी तपाईँहरू बोर हुन सक्नुहुन्छ, बोर चाहिँ नहुनु होला, यहाँनिरको भ्यू हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। लाइक यो चाहिँ हामी 2025को अराउन्ड सेप्टेम्बरतिर गएको थियौँ। अनि लाइक यहाँको वेदरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँको वेदर चाहिँ एकदमै चेन्जिङ खालको वेदर छ। लाइक हामी भन्नै सक्दैनौँ, लाइक प्रिडिक्ट नै गर्न सकिँदैन कि के हुन्छ भनेर। यस तपाईँहरूले भिडियोमा क्लियरली देख्न सक्नुहुन्छ आकाश कस्तो खुल्ला छ है। अनि तर त्यो टाइममा के भएको थियो भने एकैछिनमा खतरा रेनबो आयो है। अनि त्यसपछि पानी पर्यो, पानी पर्यो अनि धुम्म भइहाल्यो एकैछिनमा। अनि हुन्छ नि, अनि बिहानको मर्निङको भ्यू चाहिँ एकदमै राम्रो लागेको थियो मलाई चाहिँ। अनि किनभने त्यो टाइममा चाहिँ लाइक क्लाउडहरू मुनिबाट आउँछ नि त, यो चाहिँ अलिकति हाइटमा भएको कारणले चाहिँ क्लाउड चाहिँ आफूभन्दा मुनि, अनि त्यो फिल गऱ्यौँ। एकदमै रमाइलो भएको थियो वेदरहरू पनि। लाइक सेम प्लेसमा चाहिँ डिफ्रेन्ट वेदरहरू एक्सपिरियन्स गर्न पाइयो। अनि त्यहाँनिरको फेसिलिटिजको कुरा गर्नु पर्दाखेरि चाहिँ अनि के के हुन्छ भने त्यहाँनिर चाहिँ जिम पनि गर्न पाइन्छ, अनि स्विमिङ गर्न पाइन्छ, अनि जकुजी छ त्यहाँनिर, लाइक तपाईँहरू देख्न सक्नुहुन्छ त्यो मुनि। अनि तर यो चाहिँ एउटै छ, लाइक सबैजनाले यसमै गर्नुपर्ने हुन्छ। अनि त्यसैले चाहिँ अब टाइमहरू प्लस पानीहरू चेन्ज गर्नमा अलिकति टाइमहरू लागेको थियो। अनि त्यसपछि भनेको अरूहरू भनेको खानाहरू एकदमै मिठो मिठो मिठो, यस तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ। सबै कुराहरू राम्रै थियो मैले एक्सपिरियन्स गरे अनुसारको चाहिँ।
अनि यो होटेलको एरिया चाहिँ अलिकति ठुलो नै रहेछ। अनि हामी चाहिँ यतापट्टि बसेको थियौँ खासमा चाहिँ। अनि यहाँदेखि उता जाने बाटो नै रहेछ, सो हामी त्यता पनि गयौँ। अनि अर्को कुरा चाहिँ यहाँदेखि प्रायः मान्छेहरू चाहिँ हाइकिङ जानुहुँदो रहेछ, एकदमै सर्ट ट्रेल छ भनेर भन्नुभएको थियो।
केही उयो गर्नुहुँदैछ भने यो एउटा राम्रो आइडिया छ। इन्भेस्टमेन्ट चाहिँ धेरै गर्नुपर्छ।
त्यो ठाउँको नाम त मैले बिर्सेँ, जे होस् त्यहाँदेखि एकदमै नजिक छ भनेर भन्नुभएको थियो। हामी चाहिँ तर गएनौँ, हामी चाहिँ सुत्यौँ बिहान उठेर। प्रायः चाहिँ बेलुका आउने अनि बिहान हाइकिङ जाने पनि गर्नुहुँदो रहेछ। If you are interested, then तपाईँहरूले जान सक्नुहुन्छ हाइकमा पनि। त्यही हो, हाम्रो नाटक हेरिहाल्नुभयो।
Okay, thank you everyone for watching our video up to here.
हाम्रो भिडियो चाहिँ यतिमै एन्ड हुन्छ। Thank you for watching, bye.
Hope तपाईँहरूलाई मन पर्यो होला र हामी चाहिँ निक्लिन लागेको छौँ। Bye bye.